नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक रियाल। तपाई हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि हजुरहरूको एउटा अमूल्य एक लाइक र एक कमेन्ट पनि छोड्न नबिर्सनुहोला। आज हामी तपाईहरुलाई श्रवण गराइरहेको कुरा यहाँहरू देखिसक्नु भएको छ, श्री स्वस्थानी परमेश्वरी व्रतकथा। व्रतकथाको आजको हाम्रो उपासना गर्दैछौँ। उपासना गर्नुभन्दा पहिला अथवा श्रवण गर्नुभन्दा पहिला हामी प्रार्थना गर्ने गर्दछौँ। त्यसको लागि हामीले हातमा फुल लिएर हात जोड्नुपर्ने हुन्छ। सबैजनाले हात जोडेर बस्न सक्नुहुन्छ, सम्भव हुन्छ भने, छैन भने तपाईँ श्रवण गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिकः मालालङ्कृतकुण्डलपर्विलसन्मुक्तः बलिशोभितः सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे तत्लेख्यमाताशिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवः। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायण नमस्कृत्य नरं चैव नरोत्तमः। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अब हामी तपाईहरुलाई सप्तविंशो अध्याय अथवा 27 अध्याय श्रवण गराउन गइरहेका छौँ। कुमारी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर, हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ। उनका साथमा हामी पनि पूजा गरी लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रत ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएका छौँ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा गरी दाहरा केटी नागले झैँ निश्वास फेर्दै ठुलो श्वासले गर्जन थालिन्। हे पापी डोलेहरू हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। यहाँ व्रतले तिमीहरूलाई खाना दिन्छ कि के गर्छ? त्यो स्वस्थानी भनेकी कहाँकी देवता हो, आजसम्म सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्दछ? तिमीहरूले मलाई नटिरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई आज के गति हुने थियो? आफूलाई कहिले पुगुँला भने हतपत भएको छ। तिमीहरू भने डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानबाट निस्की डोलेहरूको हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु थुकी खुट्टाले कुल्ची दलिदिइन्। अब पनि यसै गरौला कि छिट्टो लैजाऊ भनिन्। डोलेहरू डरले थर थर काम्दै आँखाबाट बर बर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुप लागि म्यानमा बोकी हिँडे। लावण्य देशको नजिकै शाली नदी, शाली नामकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिए, मुसलधारे पानी वर्षा पर्यो, ठुलो हुरी बतास चल्यो र नदीको पुल भत्की चन्द्रावती म्यानबाट खसी शाली नदीमा परिन्। डोलेहरू पनि श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा गई बसे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, त्यसले त्यो पदवी पाउला। अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुनदेखि चन्द्रावती खसिन्, उसी दिनदेखि शाली नदी बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यहाँ यस नदीमा कुनै ग्रह आयो कि नाग आयो कि के बस्यो अथवा देश कहीँ उत्पात हुन लाग्यो, यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजा दरबारमा पनि बिन्ती गरे। हे महाराज, शाली नदी बहिनन्, स्थिर रहेकी छन्। यस्तो अवस्थामा हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भनेर यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाहेर गरेको सब भने। लोकहरू पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाला हानी हेर भनी अराएर माझीहरूले हवस् भन्दा जाला हानी हेरे।
चन्द्रावती त्यसमा अल्झी आइन्। त्यस बेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हातपाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले ढाकिएको मुडो जस्तो। त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहराउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसेर खोज्न लागे, केही पाउन सकेन। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर रहेकी छौ? मैले जान्न सकिनँ। मसँग प्रसन्न हौ, मलाई हात भनी हातमा अर्घ लिई पारो नवरत्न समेत मिसाई दुधले अर्घ दिए। तब साल नदी बग्न लागिन्। हे सबैजना आश्चर्य भई नवराज राजाको साथ दरबारतिर फेरे। उता चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजने, छिनमा मुर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने, छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लड्ने चाहिँ साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै नै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिए, त्यो पनि पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आयो, उडाइ लगिदियो। हे श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास र भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनहरूको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भने कतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजाका ब्राह्मण भोजनमा निम्तो मान्न जान लागिरहेका भने। तब चन्द्रावतीले भने, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खाना पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथिनीलाई दया गर भने। अनि ब्राह्मणहरूलाई भन्दा भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबार के जाने कसो हुन्छ। हामी आफ्नो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउला, नत्र के गरौँला, आशा त गरेस् भर नपरेस् भनी लावण्य देशमा गए। नवराजले सब ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। ब्राह्मण भोजन गरिसकेपछि नवराजलाई राजालाई आशीर्वाद दिई आनन्दका साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने हो पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणहरूले त्यसो गरेको देखि गोमाले रानीले भनिन्, हे भण्डारे हो, तिमीहरू डाकी, हे भण्डारे हो, ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएनन् कि भनी सोधे। भण्डारीले हवस भनी, ब्राह्मण हो, तपाईँहरूले खाना पाउनु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीको किनारमा शरीरमा कुष्ठ भएकी हातपाउ झरेकी केही स्त्री जाति देखे, कहाँ जान्छौँ भनी सोधे। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ। उसले पनि तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न मुखमा पारेकी छैन भनेकी थिए, त्यसैले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदेऊ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमारानीलाई बिन्ती गरे र उनले ती दुई ब्राह्मणहरूलाई भने जति अन्न देऊ भनी अराए। भण्डारीले हवस भनी भण्डारमा लगै राखेको वस्तु दिन खोज्दा नवराजको सब भण्डार नै रित्तो भएकोले केही नपाई आश्चर्य माने, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिने भनी बिन्ती गरे। गोमारानीले त्यस्तो कुरा सुने आफै भण्डारमा हेर्न गइन्, नभन्दै केही पनि रहेनछ र मलाई पनि तयार गरिराखेको भोजन देऊ भनी आराहिन्। उनीहरूले हवस भनी त्यो भोजन दिई ब्राह्मणलाई लिएर गई। हे ब्राह्मण, त्यसको नाउँ लिनासाथ राजाको भण्डार नै रित्तियो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई दिएको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम माने त्यो लिई त्यहाँबाट निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको त्यस्तै भइगयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनं नाम षड्विंशो अध्याय। हरे नमः। हामी कथा श्रवण पश्चात हामीले उपनयन गर्ने गर्दछौँ। त्यो बारेमा उपनयतु मङ्गलं व सकलः जगन्मङ्गलाय श्रीमान् दिनकरकिरण निबोधित नवनलिनदल निवेक्षणं कृष्णा। काले वर्षति पर्यन्त पृथिवी सस्यशालिनी देशेभ्यः शुभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो कथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।